यति बेला हामी त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ र यहाँ भोलिदेखि नेपाल प्रिमियर लिग एनपिएलका गेमहरू सुरु हुँदैछन्। करिब एक महिना एनपिएलका गेमहरू चल्नेछन्। आज यो ग्राउन्डलाई सजाउने कामहरू भइरहेको छ र ग्राउन्डहरूमा पिच राम्रो बनाउनेदेखि लिएर साजसज्जाको कामहरू पनि एकदमै तीव्र रूपमा भइरहेको छ। यहाँ निकै मानिसहरू खटिएर काम गरिराख्नु भएको छ र टियु ग्राउन्ड यति बेला एकदमै राम्रो देखिएको छ। विशेष गरी फ्रन्ट लाइटहरू पनि छन्। यसरी छ ठाउँमा राखिएको छ फ्रन्ट लाइट र राति पनि गेम हुने भनिएको छ। यति बेला टियुमा एकदमै तीव्र गतिमा धेरै मानिसहरू खटिएर काम गरिरहेको अवस्था छ। भोलिदेखि हुने गेमको लागि आज सम्पूर्ण तयारीहरू पुरा भइसकेको क्यानले यसअघि नै भनिसकेको अवस्था छ र छुटपुट केही कामहरूलाई पूर्णता दिने गरी अहिले यति बेला कामहरू चलिरहेका छन्। विभिन्न आफ्नो क्षेत्रबाट काम गर्नेहरू भइरहेका छन्। सिट बनाउनुदेखि लिएर ग्राउन्डको कामदेखि लिएर एकदमै धेरै कामहरू यति बेला भइरहेको हामी देख्न सक्छौँ। भोलिदेखि निकै नै धेरै सङ्ख्यामा यहाँ एनपिएल हेर्न आउने अनुमान गरिएको छ र यसअघि खुला गरिएको टिकट बुकिङ पनि सोल्ड आउट भइसकेको अवस्था छ। करिब 10,000 क्षमता को यहाँ सिट बनाइएको छ। यस अघिल्लो एनपिएल अघिल्लो वर्षको भन्दा यसपटकको एनपिएल गेम निकै व्यवस्थित तरिकाले सुचारू हुने देखिएको छ। किनभने अघिल्लो वर्ष यसरी यहाँ सिटहरू राखिएको थिएन, ग्राउन्डमै उभिएर दर्शकहरूले गेम हेरेका थिए भने यसपटक चाहिँ अब बसेरै मजाले गेमको आनन्द लिन सक्नेछन्। एकदमै राम्रोसँग व्यवस्थित तरिकाले बनाइएको छ। विभिन्न यहाँ जोनहरू छुट्याइएको छ। त्यसरी नै यहाँ सिटहरू पनि व्यवस्था गरिएको छ र ग्राउन्डमा एकदमै व्यवस्थित तरिकाले काम भइरहेको छ। निकै नै उत्साहपूर्वक यो गेम सुरुवात हुने देखिन्छ। भोलि अब कसरी अगाडि बढ्छ आगामी दिनमा हेर्दै गरौँला। र अहिलेको हेर्दाखेरि एकदमै निकै व्यवस्थित तरिकाले अघिल्लो वर्षको भन्दा निकै राम्रो ढङ्गले यस वर्षको एनपिएल हुने देखिन्छ।